फेरि बालेन शाहको डाेजर न्युरोडमा चलेको छ।
पेटी बढाउने कुरा छ, त्यो पेटी बढाउने काममा सहजीकरण गर्नको लागि हामीलाई निर्देशन छ।
हजुर, भनेपछि यो जुन ठेक्का लागेको छ 22, 23 र 24 वटा सबैतिर काम हुन्छ।
अब पक्कै नै त्यही नै हो।
दर्शकवृन्द, अहिले हामी न्युरोडमा छौँ। न्युरोडमा धमाधम अहिले फुटपाथ बढाउने काम भइरहेको छ। विशेष गरी यो न्युरोड क्षेत्रमा फुटपाथ बढाउनको लागि काम हुँदै गर्दाखेरि पहिले स्थानीय र सडक डिभिजन कार्यालयबाट जुन किसिमको अवरोध भएको थियो त्यो अवरोध चिर्दै अहिले काठमाडौँ महानगरपालिकाले यहाँ धमाधम फुटपाथ बनाइरहेको छ। विशेष गरी यो फुटपाथ बढाउन पाउनुपर्छ भनेर पाटन उच्च अदालतमा काठमाडौँ महानगरपालिकाले दिएको रिट निवेदनमा चाहिँ काठमाडौँ महानगरपालिकाको पक्षमा फैसला भएसँगै अहिले धमाधम यो फुटपाथ विस्तार भइरहेको छ। तपाईँलाई देखाइरहेका छौँ हामीले यो फुटपाथ विस्तारको काममा यो जुन काटिएको ठाउँ थियो त्यो काटिएको ठाउँमा सीमित मात्रामा काटेर चाहिँ त्यहाँ आज नै जुन फुटपाथको लागि डिभाइड गर्ने जुन एउटा ब्लक राख्ने काम हुन्छ त्यो ठुलो ठुलो ब्लक राखिरहेको छ। यसको मतलब काठमाडौँ महानगरपालिका पहिलेको भन्दा यहाँ छिटो गतिमा तीव्र गतिमा काम सक्न चाहन्छ। हामीले देखिरहेका छौँ ठुलो ठुलो ब्लक राखेर सानो ठाउँ काट्ने र त्यहाँ ब्लक राखिसकेपछि यो जुन रेलिङ छ त्यो रेलिङ काटिसकेपछि यो फुटपाथ लगभग बन्छ र त्यही अनुसार केही ब्लकहरू राखेर सम्याइसकेपछि यो फुटपाथ बन्छ। त्यही अनुसार अहिले धमाधम काम भइरहेको छ। पहिलेको भन्दा फरक डिजाइनमा यहाँ काम भइरहेको छ। यो रोड काट्ने मात्र होइन, यहाँ काटेर खनिसकेपछि ब्लकै हाल्ने काम भइरहेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ अहिले धमाधम यहाँ काम भइरहेको छ। यहाँका स्थानीयहरूसँग पनि हामी कुराकानी गर्छौँ।
बालेन शाहले त यस्तो काम चाहिँ जहिले पनि भइरहोस्, जहिले पनि गर्न सकोस्। अब आउने चाहिँ अर्को चुनावमा भनौँ न अथवा मेयर अथवा उसले चाहिँ भनौँ न अब कार्यकारिणी प्रधानमन्त्री भयो भने त्यो प्रधानमन्त्री भएर आओस्, अनि हाम्रो यो चाहिँ नेपाल स्वर्गभन्दा राम्रो हुन्छ।
यो ठाउँमा त भोट घट्छ भन्छ नि त।
अब यहीँका नेताहरूले बेलायत जस्तो बनाउने, हङकङ जस्तो बनाउने, नेपाल जति मात्रै बनाएर देखाउ न। त्यो हङकङ र बेलायतको के मतलब भयो हामीलाई?
फेरि बालेन शाहको डाेजर न्युरोडमा चलेको छ। दृश्यमा देखिरहनु भएको छ, सडक विभागले पिच गरेको ठाउँमा महानगरपालिकाले फेरि अब मान्छे हिँड्ने फुटपाथलाई बढाउने काम गरिरहेको छ।
खोइ त्यो मलाई थाहा भएन, कसले दिने नदिने त्यो कुरा भएन। यो ठेक्का लागिसकेको जुन ठाउँ छ त्यो ठाउँमा पेटी बढाउने काम हुन्छ।
के को समस्या? आनन्द भइरहेछ मलाई।
किन नि?
किनभने यो मलाई सानो भयो।
महानगर त जहिले पनि तयारी अवस्थामा हो।
अलिकति
पार्किङको सट्टा यसले बाटो त नि ठुलो भयो, त्यति मात्र।
वान वे बनाइदिनु पर्यो कि गाडीलाई बन्द गराउनु पर्यो। बन्द गरायो भने व्यापार डङ्गाडोल हुन्छ फेरि।
दसैँको तिहारको टाइममा त हिँड्नलाई त गाह्रै छ नि, बाटो बाटोबाट हिँडिराख्नुपर्छ।
बाटोमा यहाँ पार्किङ थियो, यताबाट हिँड्दा मलाई गाडीले हान्न खोज्यो, मलाई रिस उठ्यो।
हो र?
महानगरको कुरा के भने नदी किनारमा बसेको अव्यवस्थित बस्तीलाई हटाउनुपर्छ।
नमस्कार, म कृष्ण कटेल। अदालतले अन्तरिम आदेश दिइसकेपछि महानगरपालिकालाई काम गर्न नरोक्नु भनिसकेपछि महानगरपालिका फेरि अगाडि बढेको छ। यो न्युरोडको जुद्धशालिकदेखि इन्द्रचोकसम्मको क्षेत्र वडा नम्बर 24 क्षेत्रमा भने काम भइरहेको छ। वडा नम्बर 22 अझै असन्तुष्ट छ भन्ने कुरा हामी यहाँ देखिरहेका छौँ। कतिपय स्थानीयवासीहरू अझै पनि असन्तुष्ट हुनुहुन्छ, 22 नम्बर वडावासीहरू। हामी यो निकै संवेदनशील रहेको न्युरोड क्षेत्रमा रहेका छौँ। काठमाडौँ महानगरपालिकाले फेरि काम थालेको छ। हामीसँग महानगर प्रहरी बलका प्रमुख एसएसपी राजनाथ पाण्डे सर हुनुहुन्छ। सर नमस्ते, शुभारम्भ फेरि गर्नुभयो यहाँहरूले न्युरोडमा।
नमस्ते, धन्यवाद। महानगरको निर्णयअनुसार शुभारम्भ भयो।
हजुर हजुर, कहाँसम्म जाने तपाईँहरू अब?
महानगरले जहाँ ठेक्का लगाएको छ यो न्युरोडको प्याकेजमा त्यो सबै कार्यान्वयन हुन्छ।
हजुर, 22 नम्बर वडाले त नदेला जस्तो छ नि त।
खोइ त्यो मलाई थाहा भएन, कसले दिने नदिने त्यो कुरा भएन। यो ठेक्का लागिसकेको जुन ठाउँ छ त्यो ठाउँमा पेटी बढाउने काम हुन्छ।
सडक विभागले जति पहिले पिच गरेको थियो तपाईँहरूले त्यहाँ फेरि खाली गर्दै हुनुहुन्छ।
अनि यसमाथि कसैलाई कोही प्रति पनि नेगेटिभ नभइकन, कसैलाई पनि दोष नलगाइकन भन्नुपर्दाखेरि चाहिँ पेटी बढाउने जुन महानगरको जुन निर्णय छ, महानगरको जुन ठेक्का छ त्यो पेटी बढ्छ, त्यति हो।
हजुर,
दर्शकवृन्द, अहिले हामी न्युरोडमा छौँ। न्युरोडमा धमाधम अहिले फुटपाथ बढाउने काम भइरहेको छ। विशेष गरी यो न्युरोड क्षेत्रमा फुटपाथ बढाउनको लागि काम हुँदै गर्दाखेरि पहिले स्थानीय र सडक डिभिजन कार्यालयबाट जुन किसिमको अवरोध भएको थियो त्यो अवरोध चिर्दै अहिले काठमाडौँ महानगरपालिकाले यहाँ धमाधम फुटपाथ बनाइरहेको छ। विशेष गरी यो फुटपाथ बढाउन पाउनुपर्छ भनेर पाटन उच्च अदालतमा काठमाडौँ महानगरपालिकाले दिएको रिट निवेदनमा चाहिँ काठमाडौँ महानगरपालिकाको पक्षमा फैसला भएसँगै अहिले धमाधम यो फुटपाथ विस्तार भइरहेको छ। तपाईँलाई देखाइरहेका छौँ हामीले यो फुटपाथ विस्तारको काममा यो जुन काटिएको ठाउँ थियो त्यो काटिएको ठाउँमा सीमित मात्रामा काटेर चाहिँ त्यहाँ आज नै जुन फुटपाथको लागि डिभाइड गर्ने जुन एउटा ब्लक राख्ने काम हुन्छ त्यो ठुलो ठुलो ब्लक राखिरहेको छ। यसको मतलब काठमाडौँ महानगरपालिका पहिलेको भन्दा यहाँ छिटो गतिमा, तीव्र गतिमा काम सक्न चाहन्छ। हामीले देखिरहेका छौँ ठुलो ठुलो ब्लक राखेर सानो ठाउँ काट्ने र त्यहाँ ब्लक राखिसकेपछि यो जुन रेलिङ छ त्यो रेलिङ काटिसकेपछि यो फुटपाथ लगभग बन्छ र त्यही अनुसार केही ब्लकहरू राखेर सम्याइसकेपछि यो फुटपाथ बन्छ। त्यही अनुसार अहिले धमाधम काम भइरहेको छ। पहिलेको भन्दा फरक डिजाइनमा यहाँ काम भइरहेको छ। यो रोड काट्ने मात्र होइन, यहाँ काटेर खनिसकेपछि ब्लकै हाल्ने काम भइरहेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ। अहिले धमाधम यहाँ काम भइरहेको छ। यहाँका स्थानीयहरूसँग पनि हामी कुराकानी गर्छौँ।
बालेन शाहले त यस्तो काम चाहिँ जहिले पनि भइरहोस्, जहिले पनि गर्न सकोस्। अब आउने चाहिँ अर्को चुनावमा भनौँ न अथवा मेयर अथवा उसले चाहिँ भनौँ न अब कार्यकारिणी प्रधानमन्त्री भयो भने त्यो प्रधानमन्त्री भएर आओस्, अनि हाम्रो यो चाहिँ नेपाल स्वर्गभन्दा राम्रो हुन्छ।
यो ठाउँमा त भोट घट्छ भन्छ नि त।
अब यहीँका नेताहरूले बेलायत जस्तो बनाउने, हङकङ जस्तो बनाउने, नेपाल जति मात्रै बनाएर देखाउ न।
फेरि बालेन शाहको डाेजर न्युरोडमा चलेको छ। दृश्यमा देखिरहनु भएको छ, सडक विभागले पिच गरेको ठाउँमा महानगरपालिकाले फेरि अब मान्छे हिँड्ने फुटपाथलाई बढाउने काम गरिरहेको छ।
खोइ त्यो मलाई थाहा भएन, कसले दिने नदिने त्यो कुरा भएन। यो ठेक्का लागिसकेको जुन ठाउँ छ त्यो ठाउँमा पेटी बढाउने काम हुन्छ।
के को समस्या? आनन्द भइरहेछ मलाई।
किन नि?
किनभने यो मलाई सानो भयो।
महानगर त जहिले पनि तयारी अवस्थामा हो।
पार्किङको सट्टा यसले बाटो त नि ठुलो भयो, त्यति मात्र।
वान वे बनाइदिनु पर्यो कि गाडीलाई बन्द गराउनु पर्यो। बन्द गरायो भने व्यापार डङ्गाडोल हुन्छ फेरि।
दसैँको तिहारको टाइममा त हिँड्नलाई त गाह्रै छ नि, बाटो बाटोबाट हिँडिराख्नुपर्छ।
बाटोमा यहाँ पार्किङ थियो, यताबाट हिँड्दा मलाई गाडीले हान्न खोज्यो, मलाई रिस उठ्यो।
हो र?
महानगरको कुरा के भने नदी किनारमा बसेको अव्यवस्थित बस्तीलाई हटाउनुपर्छ।
नमस्कार, म कृष्ण कटेल। अदालतले अन्तरिम आदेश दिइसकेपछि महानगरपालिकालाई काम गर्न नरोक्नु भनिसकेपछि महानगरपालिका फेरि अगाडि बढेको छ। यो न्युरोडको जुद्धशालिकदेखि इन्द्रचोकसम्मको क्षेत्र वडा नम्बर 24 क्षेत्रमा भने काम भइरहेको छ। वडा नम्बर 22 अझै असन्तुष्ट छ भन्ने कुरा हामी यहाँ देखिरहेका छौँ। कतिपय स्थानीयवासीहरू अझै पनि असन्तुष्ट हुनुहुन्छ, 22 नम्बर वडावासीहरू। हामी यो निकै संवेदनशील रहेको न्युरोड क्षेत्रमा रहेका छौँ। काठमाडौं महानगरपालिकाले फेरि काम थालेको छ। हामीसँग महानगर प्रहरी बलका प्रमुख एसएसपी राजनाथ पाण्डे सर हुनुहुन्छ। सर नमस्ते।
नमस्ते, धन्यवाद।
शुभारम्भ फेरि गर्नुभयो यहाँहरूले न्युरोडमा?
महानगरको निर्णयअनुसार शुभारम्भ भयो।
हजुर, कहाँसम्म जाने तपाईँहरू अब?
महानगरले जहाँ ठेक्का लगाएको छ यो न्युरोडको प्याकेजमा त्यो सबै कार्यान्वयन हुन्छ।
हजुर, 22 नम्बर वडाले त नदेला जस्तो छ नि त।
खोइ त्यो मलाई थाहा भएन, कसले दिने नदिने त्यो कुरा भएन। यो ठेक्का लागिसकेको जुन ठाउँ छ त्यो ठाउँमा पेटी बढाउने काम हुन्छ।
सडक विभागले जति पहिले पिच गरेको थियो तपाईँहरूले त्यहाँ फेरि खाली गर्दै हुनुहुन्छ।
अनि यसमाथि कसैलाई कोहीप्रति पनि नेगेटिभ नभइकन, कसैलाई पनि दोष नलगाइकन भन्नुपर्दाखेरि चाहिँ पेटी बढाउने जुन महानगरको जुन निर्णय छ, महानगरको जुन ठेक्का छ त्यो पेटी बढ्छ, त्यति हो।
हजुर,
दर्शकवृन्द, अहिले हामी न्युरोडमा छौँ। न्युरोडमा धमाधम अहिले फुटपाथ बढाउने काम भइरहेको छ। विशेष गरी यो न्युरोड क्षेत्रमा फुटपाथ बढाउनको लागि काम हुँदै गर्दाखेरि पहिले स्थानीय र सडक डिभिजन कार्यालयबाट जुन किसिमको अवरोध भएको थियो त्यो अवरोध चिर्दै अहिले काठमाडौं महानगरपालिकाले यहाँ धमाधम फुटपाथ बनाइरहेको छ। विशेष गरी यो फुटपाथ बढाउन पाउनुपर्छ भनेर पाटन उच्च अदालतमा काठमाडौं महानगरपालिकाले दिएको रिट निवेदनमा चाहिँ काठमाडौं महानगरपालिकाको पक्षमा फैसला भएसँगै अहिले धमाधम यो फुटपाथ विस्तार भइरहेको छ। तपाईँलाई देखाइरहेका छौँ हामीले यो फुटपाथ विस्तारको काममा यो जुन काटिएको ठाउँ थियो त्यो काटिएको ठाउँमा सीमित मात्रामा काटेर चाहिँ त्यहाँ आज नै जुन फुटपाथको लागि डिभाइड गर्ने जुन एउटा ब्लक राख्ने काम हुन्छ त्यो ठुलो ठुलो ब्लक राखिरहेको छ। यसको मतलब काठमाडौं महानगरपालिका पहिलेको भन्दा यहाँ छिटो गतिमा, तीव्र गतिमा काम सक्न चाहन्छ। हामीले देखिरहेका छौँ ठुलो ठुलो ब्लक राखेर सानो ठाउँ काट्ने र त्यहाँ ब्लक राखिसकेपछि यो जुन रेलिङ छ त्यो रेलिङ काटिसकेपछि यो फुटपाथ लगभग बन्छ र त्यही अनुसार केही ब्लकहरू राखेर सम्याइसकेपछि यो फुटपाथ बन्छ। त्यही अनुसार अहिले धमाधम काम भइरहेको छ। पहिलेको भन्दा फरक डिजाइनमा यहाँ काम भइरहेको छ। यो रोड काट्ने मात्र होइन, यहाँ काटेर खनिसकेपछि ब्लकै हाल्ने काम भइरहेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ। अहिले धमाधम यहाँ काम भइरहेको छ। यहाँका स्थानीयहरूसँग पनि हामी कुराकानी गर्छौँ।
बालेन शाहले त यस्तो काम चाहिँ जहिले पनि भइरहोस्, जहिले पनि गर्न सकोस्। अब आउने चाहिँ अर्को चुनावमा भनौँ न अथवा मेयर अथवा उसले चाहिँ भनौँ न अब कार्यकारिणी प्रधानमन्त्री भयो भने त्यो प्रधानमन्त्री भएर आओस्, अनि हाम्रो यो चाहिँ नेपाल स्वर्गभन्दा राम्रो हुन्छ।
यो ठाउँमा त भोट घट्छ भन्छ नि त।
अब यहीँका नेताहरूले बेलायत जस्तो बनाउने, हङकङ जस्तो बनाउने, नेपाल जति मात्रै बनाएर देखाउ न। त्यो हङकङ र बेलायतको के मतलब भयो हामीलाई?
स्पष्टसँग चाहिँ जुन पेटी बढाउने कुरा छ त्यो पेटी बढाउने काममा सहजीकरण गर्नको लागि हामीलाई निर्देशन छ।
हजुर, भनेपछि यो जुन ठेक्का लागेको छ 22, 23 र 24 वटा सबैतिर काम हुन्छ,
अब पक्कै नै त्यही नै हो।
तर अति असन्तुष्टि पनि होला भन्ने कुरा सुनिरहँदा सहजीकरण।
जहाँ अब हामीलाई प्रहरीलाई दिएको जिम्मेवारी हामी पुरा गर्छौँ, त्यो आफ्ना कुराहरू राख्ने कुराहरू ठाउँ छँदैछ, त्यहीँ राख्नु होला। यस विषयमा हामी बोल्न चाहन्नौँ।
हजुर, यो बिचमा सडक विभागसँग केही समन्वय आवश्यकता छ कि छैन यहाँ?
त्यो त हाम्रो सम्बन्धित विभागले सँग सम्बन्धित भयो, हामी त प्रहरी फिल्डमा खटिने प्रहरी, त्यस विषयमा मलाई थाहा छैन।
यो काममा अहिले नेपाल प्रहरी सशस्त्रको साथ छ तपाईँहरूलाई, नेपाल गृहबाट साथ छ?
होइन, यस्तो हो नि, गृहभन्दा पनि नेपाल प्रहरी हामी सबैसँगै मिलेर काम गर्ने हो, सँगै नै छौँ हामी।
हजुर।
हाम्रो एक आपसमा समन्वय भइ नै रहेछ, एक आपसमा सहयोग गर्ने हो। सङ्घीय प्रहरीले स्थानीय प्रहरी सहयोग गर्नै पर्छ आवश्यकता अनुसार, दुइटै सरकारको प्रहरी हो। त्यस कारणले यसमा नेगेटिभ कुरा छैन, सबै पोजिटिभ र सबै समन्वयात्मक हिसाबले हामी अगाडि बढ्यौँ।
देख्न सक्नुहुन्छ यति बेला महानगरपालिकाको डोजर न्युरोडमा फेरि पनि एको बिहानै चलिसकेको अवस्था छ र दृश्यमा देखिराख्नु भएको छ। आफू बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ।
दर्शकवृन्द, अहिले हामी न्युरोडमा छौँ। न्युरोडमा धमाधम अहिले फुटपाथ बढाउने काम भइरहेको छ। विशेष गरी यो न्युरोड क्षेत्रमा फुटपाथ बढाउनको लागि काम हुँदै गर्दाखेरि पहिले स्थानीय र सडक डिभिजन कार्यालयबाट जुन किसिमको अवरोध भएको थियो त्यो अवरोध चिर्दै अहिले काठमाडौं महानगरपालिकाले यहाँ धमाधम फुटपाथ बनाइरहेको छ। विशेष गरी यो फुटपाथ बढाउन पाउनुपर्छ भनेर पाटन उच्च अदालतमा काठमाडौं महानगरपालिकाले दिएको रिट निवेदनमा चाहिँ काठमाडौं महानगरपालिकाको पक्षमा फैसला भएसँगै अहिले धमाधम यो फुटपाथ विस्तार भइरहेको छ। तपाईँलाई देखाइरहेका छौँ हामीले यो फुटपाथ विस्तारको काममा यो जुन काटिएको ठाउँ थियो त्यो काटिएको ठाउँमा सीमित मात्रामा काटेर चाहिँ त्यहाँ आज नै जुन फुटपाथको लागि डिभाइड गर्ने जुन एउटा ब्लक राख्ने काम हुन्छ यो ठुलो ठुलो ब्लक राखिरहेको छ। यसको मतलब काठमाडौं महानगरपालिका पहिलेको भन्दा यहाँ छिटो गतिमा तीव्र गतिमा काम सक्न चाहन्छ। हामीले देखिरहेका छौँ ठुलो ठुलो ब्लक राखेर सानो ठाउँ काट्ने र त्यहाँ ब्लक राखिसकेपछि यो जुन रेलिङ छ त्यो रेलिङ काटिसकेपछि यो फुटपाथ लगभग बन्छ र त्यही अनुसार केही ब्लकहरू राखेर सम्याइसकेपछि यो फुटपाथ बन्छ। त्यही अनुसार अहिले धमाधम काम भइरहेको छ। पहिलेको भन्दा फरक डिजाइनमा यहाँ काम भइरहेको छ। यो रोड काट्ने मात्र होइन, यहाँ काटेर खनिसकेपछि ब्लकै हाल्ने काम भइरहेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ। अहिले धमाधम यहाँ काम भइरहेको छ। यहाँका स्थानीयहरूसँग पनि हामी कुराकानी गर्छौँ।
मालिक साहबले त यस्तो काम चाहिँ जहिले पनि भइरहोस्, जहिले पनि गर्न सकोस्। अब आउने चाहिँ अर्को चुनावमा भनौँ न यो अथवा मेयर अथवा उसले चाहिँ भनौँ न अब कार्यकारिणी प्रधानमन्त्री भयो भने त्यो प्रधानमन्त्री भएर आओस्, अनि हाम्रो यो चाहिँ नेपाल स्वर्गभन्दा राम्रो हुन्छ।
यो ठाउँमा त भोट घट्छ भन्छ नि त बा।
अब यहीँका नेताहरूले बेलायत जस्तो बनाउने, हङकङ जस्तो बनाउने, नेपाल जति मात्रै बनाएर देखाउ न। त्यो हङकङ र बेलायतको के मतलब भयो हामीलाई?